नमस्कार, मैले योग सम्बन्धी एउटा गीत जस्तो बनाएकी छु, दुई चार शब्द कोरेकी छु। मलाई योग गरेर स्वस्थ रहन्छ भन्ने कुरा आफूले जानकारी पाएको हुनाले सबैलाई यो सन्देश जाओस् भन्ने उद्देश्यले यो गीत बनाएकी हुँ। मैले गीतको भाका स्वर्गीय तारादेवी दिदीले गाउनुभएको कालीपारे दाई कति राम्रो भन्ने गीतको भाकामा यो शब्द कोरेकी छु। हामीले गीत गाउन लागिरहेछौँ। मलाई गीत गाउन साथ दिनुहुने उर्मिला सन्जेल दिदी हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ लीला केसी, मादलमा मलाई साथ दिँदै हुनुहुन्छ। हामी यो गीत गाउन गइरहेछौँ। अनि हजुरहरू हेर्नुहोला, योग गर्नेहरूले योग गर्दै गर्नुहोला भन्दै हामी गीत गाउन सुरु गऱ्यौँ।
समय निकाली स्वस्थ रहौँ, शरीरको रोग फाली। योग गरौँ समय निकाली, स्वस्थ रहौँ, शरीरको रोग फाली। स्वस्थ रहौँ, शरीरको रोग फाली। सुन्नुहोस् बुबा आमा, सुन्नु दाजुभाइ, काका काकी मामा माइजू भन्छु सबैलाई। सुन्नुहोस् बुबा आमा, सुन्नु दाजुभाइ, काका काकी मामा माइजू भन्छु सबैलाई। अल्छी गर्न हुन्न हामीले योग गर्नलाई, गुरुहरू आउनुहुन्छ टाढादेखि धाई। अल्छी गर्न हुन्न हामीले योग गर्नलाई, गुरुहरू आउनुहुन्छ टाढादेखि धाई। योग गरौँ समय निकाली, स्वस्थ रहौँ, शरीरको रोग फाली। योग गरौँ समय निकाली, स्वस्थ रहौँ, शरीरको रोग फाली। स्वस्थ रहौँ, शरीरको रोग फाली। स्वस्थ भई बाँच्नुपर्छ एक बारको जुनी, आफू थला बस्यो भने स्याहार्ने चाहिँ को नि? स्वस्थ भई बाँच्नुपर्छ एक बारको जुनी, आफू थला बस्यो भने स्याहार्ने चाहिँ को नि? हात गोडा लुला हुन्छन् बुढेसकालले छुँदा, हड्डी नसा जाम हुन्छन् अल्छी गर्ने हुँदा। हात गोडा लुला हुन्छन् बुढेसकालले छुँदा, हड्डी नसा जाम हुन्छ अल्छी गर्ने हुँदा। योग गरौँ समय निकाली, स्वस्थ रहौँ, शरीरको रोग फाली। योग गरौँ समय निकाली, स्वस्थ रहौँ, शरीरको रोग फाली। स्वस्थ रहौँ, शरीर।
काकी मामा माइजू भन्छु सबैलाई, अल्छी गर्न हुन्न हामीले योग गर्नलाई। गुरुहरू आउनुहुन्छ टाढादेखि धाई, योग गरौँ समय निकाली, स्वस्थ रहौँ शरीरको रोग फाली, स्वस्थ रहौँ
ऐनामा हात पछाडि लाने है, देब्रे दाहिने पालैसँग
शरीरको रोग
गरिरहनुहोस् है, नछोड्नुहोस् है।
स्वस्थ भई बाँच्नुपर्छ एक बारको जुनी, आफू थला बस्यो भने स्याहार्ने चाहिँ को नि? हात गोडा लुला हुन्छन् बुढेसकालले छुँदा, हड्डी नसा जाम हुन्छ अल्छी गर्ने हुँदा।
ल फेरि नमन गर्नु है, देब्रे दाहिने खुल्ने नमन।
योग गरौँ समय निकाली, स्वस्थ रहौँ शरीरको रोग फाली, स्वस्थ रहौँ
देब्रे दाहिने
शरीरको रोग फाली।
बिहान उठी खाली पेटमा मनतातो पानी पिउँ, दिसा पिसाब घरमै गरी योगशाला जाउँ, साँझको खाना 6 बजे भन्दा अघि खाउँ, सकेसम्म खाना खाएको 2 घन्टापछि सुतौँ।
अगाडि हात,
योग गरौँ समय निकाली, स्वस्थ रहौँ शरीरको रोग फाली, स्वस्थ रहौँ शरीरको रोग फाली। हाम्रा छोरी